नमस्कार बुवा।
जय हो, जय बाबु। हेर्नु अब भन्छ कि नेपाल बन्द छ। हामीलाई त अब यो पापी भुँडीले कसैको छोडिए छैन, चोर्दा लात ठग्दा लात मागेर खाने नै हो हजुर। हामी
अनि नेपाल बन्दमा बालाई कस्तो छ अवस्था?
अवस्था त अब त्यही नचारै नै हो हजुर, नचारै नै हो। के गर्नु, यो पापी भुँडी मानिएकै छैन हजुर।
अनि बन्द चाहिँ कसले गर्यो होला?
अब त्यो हामीलाई थाहा भएन हजुर। के हामी एउटा माग्ने मान्छेलाई के हामीलाई अवगत हुन्छ हजुर।
आज बाको नेपाल बन्दले गर्दा यो माग्ने काममा कतिको प्रभाव परेछ?
धेरै नै प्रभाव परेछ। सबैले भन्छ नेपाल बन्द छ, केही कसैले दिए छैन, खानुलाई पनि एकदम दाउ दाउ भइरहेछ हजुर।
आज खाना खानुभयो त?
कहाँ खा छैन हजुर, खा छैन।
ओहो बा, सधैँ बन्द भयो भने त खाना पाइँदैन त त्यसो भने।
कहाँ पाउँछ, पाउँदैन हजुर।
अनि सरकार के भन्छ?
अब खोइ सरकारले त हामीलाई थाहै छैन अब के भन्छ, व्यवस्था गर्छु भनेर खोइ अहिलेसम्म हामीलाई केही व्यवस्थै गरेको छैन। भोटको बेलामा मात्रै व्यवस्था गर्छ, अनि भोट जितेर गयो भने कानमा तेल दलेर सुत्छ, जनतालाई केही गरेको छैन।
ओहो, बाको घर कुन जिल्ला हो?
मेरो घर चाहिँ धनुषा जिल्ला हो, धनुषा नगरपालिका।
ए, कति वर्ष भयो बा यसरी सन्यास लिएर हिँडे?
अब ज्ञानेन्द्र गादी छोड्दा 2-3 वर्ष पहिले नै वीरेन्द्र मऱ्यो, अनि वीरेन्द्र जेठमा मऱ्यो, साउन भदौतिर यो भेष लिएर आफ्ना जीवन जीविका जसरी भए पनि चलाइरहेछ। चोर दलाल ठग दलाल मागेर खानेलाई हामी अहिलेसम्म खाइरहेछ, हिँडिरहेछ।
अनि बालबच्चाहरू छन् कि छैनन् बुवा?
अब बालबच्चा त छ नि, किन नहुनु, बालबच्चा आफ्नो ठाउँमा छ, हामी आफ्नो ठाउँमा छ।
ब्रह्मचारी भइसक्नु भयो र?
अब ब्रह्मचार्य हामी त्याग लिए छैन हजुर, लोभ लालच हाम्रो छँदैछ।
हजुर, घर जानुहुन्छ जानुहुन्न?
घर त जान्छु, किन नजानु, जान्छु।
बुवाको नाम चाहिँ के हो?
मेरो नाउँ चाहिँ महेन्द्र यादव नै हो हजुर।
हजुर, महेन्द्र यादव हुनुहुन्छ है।
हजुर हजुर।
छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 5वटा छ,
के के छ बुवाको?
2 भाइ छोरा छ,
हजुर,
3टा छोरी छ।
अनि छोराछोरीहरू पढ्दैछ कि?
पढ्दैछ, पढ्दैछ हजुर।
श्रीमतीको याद कतिको आउँछ?
याद त अब आउँछ, याद गरेर पनि के गर्नु, म बुढी नै हो। श्रीमतीले यसो दुःख सुख गरेर एउटा सानो पसल छ, बच्चाहरूलाई पढाइरहेछ
हजुर, तपाईँहरूले सहयोग गर्नुहुन्छ गर्नुहुन्न?
हजुर।
श्रीमतीलाई सहयोग गर्नुहुन्छ गर्नुहुन्न?
अलिक गरिहाल्छु, अलिअलि नगरे कहाँबाट श्रीमतीलाई हुन्छ हजुर।
ए, अनि यसरी मागेर दिनमा कतिसम्म आउँछ बुवा?
आउँछ, कुनै दिन 300 आउँछ, 400 आउँछ, 500सम्म आउँछ हजुर।
ए, कहाँ बस्नुहुन्छ?
बस्नु त थापाथली नै बस्ने हो हजुर।
थापाथली बस्नुहुन्छ। ए, सरकारले चाहिँ तपाईँहरू जस्तो मानिसलाई के गर्दै हुन्छ जस्तो लाग्छ?
अब खोइ आश देखाइरहेछ, आश देखाउँदैछ, अहिले के गर्छ कहाँ गर्छ त्यो हामीलाई अवगत भएन हजुर।
आश चाहिँ लाग्छ।
आश त लाग्छ, अब खोइ भन्छ कम्युनिस्टकै सरकार हो, अब कम्युनिस्टकै सरकारले गर्ला कि गर्दैन त्यो त पछिको कुरा हो हजुर।
बुवाले भोट हाल्नु भएको छ भएको छैन अहिलेसम्म?
किन नहाल्नु, भोट त हाल्दैछु हजुर।
भोट हालिसक्नुभयो है।
हजुर हजुर।
ए, यो सरकारले केही गर्छ जस्तो छ?
त्यो आश थियो, अब खोइ गर्छ कि गर्दैन,
आश मरेको छैन।
अहिले त छैन मरेको हजुर।
हजुर, बस्नु चाहिँ पशुपति बस्नुहुन्छ कहाँ बस्नुहुन्छ अरे?
होइन, थापाथली हो हजुर, थापाथली।
थापाथली बस्नुहुन्छ। आश्रम छ कि
आश्रम त छैन, अब मान्छेहरूले सुकुम्बासीमा बसिरहेको थियो, हामी पनि सुकुम्बासीमै आएर एउटा छपरा बनाएर बसेछु हजुर।
बस्नु भएको छ? ल बुवा, नेपाल बन्दमा हिँड्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना, धेरै इन्कम होस् बुवाको, आज कमाइ होस्।
ल ल ल बाबु ल, जय हो।
धेरै धेरै धन्यवाद छ बुवा।